बल्खुमा फेरि प्रहरी र दुर्गा प्रसाईका कार्यकर्ता बीच झडप, झडपमा केही प्रदर्शनकारी घाइते। दुर्गा प्रसाईको प्रदर्शनमा तनावपछि शंख बजाउँदै मुर्दाबादका नारा घन्कियो। तिनकुनेबाट महेश बस्नेतको गर्जन, ज्ञानेन्द्रलाई निर्मल निवासमा बस्न मन छ कि छैन। मोबाइल नेटवर्क विच्छेद गराउन तिनकुने र बल्खुमा प्रहरीले चलायो जामर भेहिकल। कार्यकर्तालाई लखेटेपछि प्रसाईलाई महेश बस्नेतको चेतावनी, हामी बल्खु आउन नपरोस्। हिंसा लम्बाउन प्रचण्डजी राजावादी भइदिन सक्नुहुन्छ, महेश बस्नेतको टिप्पणी। गणतन्त्र फेल भयो, संविधान बनाउनेहरूले जनतासँग माफी माग्नुपर्छ, प्रभु शाहको भनाई। मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्वपूर्ण भूमिका छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। जाजरकोटबाट प्रदीप पौडेल भन्छन्, सरकारको ध्यान नागरिकमा भन्दा सत्ता टिकाउनमा देखिन्छ। ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा मन्त्री परिषदबाट स्वीकृत। उर्लाबारीको आगलागीमा परी मृत्यु हुनेको संख्या 3 पुग्यो। धनकुटामा एकै परिवारका 3 जनाको शव फेला, एक छोरी सकुशल। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको पश्चिम नेपालको यात्रामा राजनीतिक कार्यक्रममा व्यस्त हुने। सर्वाधिक कर तिर्ने करदाता सम्मानित व्यक्तिगततर्फ विजय कुमार शाह र संस्थागततर्फ नेपाल टेलिकम। मकवानपुर केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गयो। प्रलोभनमा पारी अनलाइनबाट ठगी गर्ने 9 जना धनगढीबाट पक्राउ। हामास र इजरायल बीच भएको सम्झौता र अस्थायी युद्धविराम स्थगित। र अन्त्यमा चीनमा नयाँ महामारीको आशंका, बच्चाहरूमा फैलिँदैछ रहस्ययामी रोग लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दुर्गा प्रसाईको प्रदर्शन तनावपछि शंख बजाउँदै मुर्दाबादका नारा घन्कियो। बल्खुमा दुर्गा प्रसाई र युवा संघका कार्यकर्ता बीच झडप। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। काठमाडौँ राजधानी बल्खुमा पटक पटक दुर्गा प्रसाईका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। दुर्गा प्रसाईका कार्यकर्ताले प्रहरीमाथि इँटा र ढुङ्गा प्रहार गरेका छन् भने प्रहरीले अश्रु ग्यास र पानीको फोहोर प्रयोग गरेको छ। सो क्रममा केही प्रदर्शनकारी घाइते भएको बताइएको छ। प्रहरी घेरा तोडेर प्रदर्शनकारीहरू कालीमाटीतर्फ लम्किन थालेपछि झडपको अवस्था बनेको बताइएको छ। यसैबीचमा राजधानीको बल्खुमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको आह्वानमा भएको प्रदर्शनका क्रममा झडपमा केही प्रदर्शनकारी घाइते भएका हुन्। केही सामान्य घाइते हुनुका साथै केहीलाई भने अस्पताल पठाइएको प्रदर्शनकारीले बताएका छन्। अभियानका संयोजक दुर्गा प्रसाई बल्खु स्थित प्रदर्शन स्थलबाट बाहिरिने बित्तिकै पटक पटक दुई समूह बीच झडप हुँदै आएको छ। झडपका क्रममा प्रहरीले स्थितिलाई नियन्त्रण लिन अश्रु ग्यास र पानीको फोहोर प्रयोग गरेको छ। प्रदर्शनका क्रममा युवा संघका कार्यकर्तासँग जम्का भेट हुँदा दुई पक्ष झडपको अवस्था निम्तिएको थियो। सो क्रममा ढुङ्गा हानाहानको अवस्था भएको छ। हिन्दूवादी र राजावादीहरू सहितको प्रदर्शनमा सहभागीले सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन् भने शंख बजाउँदै हिन्दू राष्ट्रको पक्षमा नारा घन्काएका थिए। उनीहरूले प्रचण्ड नेतृत्वको सरकारका साथै एमाले विरुद्ध मुर्दाबादको नारा लगाउँदै हिन्दू राष्ट्र जिन्दाबादको नारा लगाएका छन्। प्रदर्शनमा राष्ट्रिय झण्डा समेत प्रयोग गरिएको छ। यसैबीच बल्खुमा युवा संघ र दुर्गा प्रसाई समर्थक बीच झडप भएको थियो। कालीमाटीबाट युवा संघका कार्यकर्ता बल्खुमा आएपछि बल्खुमा रहेका दुर्गा प्रसाई समर्थक र युवा संघका कार्यकर्ता बीच झडप भएको थियो। झडपपछि प्रहरीले माइकिङ गरेर आफ्ना कार्यक्रम स्थानमा जान भनेको थियो। तपाईहरूको कार्यक्रम बल्खुमा हो भने जानुहोला, तिनकुने हो भने तिनकुनेमा जानुहोला, चोकमा नबस्नुहोला भन्दै माइकिङ प्रहरीले गरेको थियो।
ट्राइङ।
ल यति बेला एकदमै झडप भइरहेको छ दर्शकवृन्द।
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला युवा सङ्घ र त्यसै गरी दुर्गा प्रसाईका समर्थक बीच यति बेला झडप भइरहेको छ। ढुङ्गा मुढा बर्सिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला यो बल्खुको तनावपूर्ण स्थिति सिर्जना भइरहेको छ। दर्शकवृन्द, बल्खुमा रणभूमि बनिरहेको छ बल्खु। र हेर्नुहोस् त, आए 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 दुर्गा प्रसाई भित्र। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला यो झडप यहाँहरूले देखिराख्नु भएको छ। यति बेला दुर्गा प्रसाईका समर्थकमाथि युवा सङ्घले ढुङ्गा मुढा गरेपछि यति बेला देख्न सक्नुहुन्छ यो माहौल। बल्खुमा तनावग्रस्त स्थिति सिर्जना भएको छ। कृपया सक्दो भिडियोलाई सेयर गर्नुहोस्। दर्शकबिन देख्न सक्नुहुन्छ बल्खुमा हेर्नुहोस्। होइन होइन अगाडि होइन होइन बाइकलाई नहान्नु, बाइकलाई नहान्नु के। दर्शकबिन यहाँको माहौल देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष लाइभ गरिरहेका छौँ। यहाँ हेर्नुहोस्।
नेकपा एमालेको युवा संघ राष्ट्रिय युवा संघले आयोजना गरेको विशाल प्रदर्शनमा एमालेका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। प्रदर्शनबाट सम्बोधन गर्दै एमालेका प्रभावशाली नेता युवा संघका इन्चार्ज महेश बस्नेतले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताए। उनले दुर्गा प्रसाई जस्ता मान्छेहरू राजाको पक्षमा उत्रिएको भन्दै ज्ञानेन्द्रलाई निर्मल निवासमा बस्न मन छ कि छैन भन्दै प्रश्न गरेका छन्। लोकतन्त्रको विरुद्ध राजतन्त्र हुन सक्दैन। जुङ्गा मथारेर बसेका ज्ञानेन्द्रलाई निर्मल निवासमा बस्न मन छ कि छैन भन्दै प्रश्न गरे। राजतन्त्रको नाममा एउटै अराजक गतिविधि बढ्दै गएर पूर्व राजा ज्ञानेन्द्रले समर्थन जनाउँदै गएमा एक दिन उनले देश छाड्ने दिन आउने पनि दावी गरेका छन्। यस्तै काठमाडौँको तीनकुने र बल्खु क्षेत्रमा प्रहरीले जामार भेहिकल प्रयोग गरेको छ। तीनकुनेमा एमाले निकट युवा संघ र बल्खुमा दुर्गा प्रसाई नेतृत्वको टोलीको प्रदर्शन भएको छ भने दुवै स्थानको आन्दोलनलाई शान्त बनाउन प्रहरीले जामार भेहिकल प्रयोग गरेको छ। बल्खुमा दुर्गा प्रसाई र युवा संघ बीच झडप भएपछि त्यहाँ प्रहरीले जामार भेहिकल सञ्चालन गरेको हो। उता तीनकुनेमा पनि जामर भेहिकलको प्रयोग गरिएको छ भने मोबाइल नेटवर्क सम्पर्क विच्छेद गराउन सो प्रविधि चलाइन्छ। यो प्रविधि प्रयोग गरेसँगै अहिले त्यहाँ मोबाइल नेटवर्क देखाएको छैन।
यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले प्रहरीले आफ्ना कार्यकर्तालाई सुरक्षा दिन नसके आफै बल्खु जाने चेतावनी दिएका छन्। बल्खुबाट आउँदै गरेका आफ्ना 500 कार्यकर्तालाई दुर्गा प्रसाईका कार्यकर्ताले अवरोध गरेको भन्दै उक्त चेतावनी दिएका थिए। हाम्रो लक्ष्य झडप गर्ने होइन, बल्खुमा 500 युवा आउँदै गर्दा अवरोध भएको कुरा छ। प्रहरी प्रशासनलाई आग्रह गर्छु बस्नेतले भने, अन्यथा यहाँ भएका युवाहरू बल्खु जान नपरोस्, उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। यसै बीचमा उनले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं राजावादी बन्न सक्ने पनि दावी गरेका छन्। शक्ति प्रदर्शनलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका बस्नेतले यस्तो आरोप लगाएका हुन्। उनले केपी ओलीलाई गणतन्त्र विरोध भनेर प्रचार गर्नेहरू नै कर्मसाज गणतन्त्रको विरोध गर्ने तहमा पुगेको समेत दावी गरेका छन्। उनले भने, हिंसा लम्ब्याउन प्रचण्डजी राजावादी भइदिन पनि सक्नुहुन्छ। हिजो उहाँको पार्टीको महासचिव देव गुरुङले त्यही खालको अभिव्यक्ति दिनुभएको थियो। उनले भने, सरकार विरुद्ध आवाज बुलन्द बनाउने भन्दै आज युवा संघले प्रदर्शन गरेको उनको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले संघीय लोकतान्त्रिक गणतन्त्र असफल भइरहेको टिप्पणी गरेका छन्। उनले अब संविधान बनाउने नेताहरूले जनतासँग माफी मागेर आन्तरिम सरकार गठन गर्नुपर्ने बताएका हुन्। यो व्यवस्था फेल भएको छ। नेताहरूले जसले संविधान बनाए उसैले माफी माग्नुपर्छ, छाड्नुपर्छ र आन्तरिम सरकार गठन गर्नुपर्छ, जनताको संविधान बनाउनुपर्छ, ओरिजिनल गणतन्त्र स्थापित गर्नुपर्छ उनले भने। अहिलेको व्यवस्थामा ठूला दलका नेताहरू राजा जस्ता भएको टिप्पणी पनि गरेका छन्। पार्टी तन्त्र, लुटतन्त्र, सीमित मान्छेहरूको मुठीमा रहेको शासन व्यवस्थालाई लोकतन्त्र गणतन्त्र मान्न नसकिने उनको भनाइ छ। अहिले भनेको पार्टी तन्त्र र लुटतन्त्र हो। पार्टी तन्त्र, लुटतन्त्र र मुठीभरका मान्छेको शासनलाई लोकतन्त्र गणतन्त्र भनेर जनतालाई गुमराह बनाउने अवस्था छैन। 7-8 वर्षमा मान्छेले हेरिसके, ठूला पार्टीका नेताहरू राजा जस्ता भए उनले भनेका छन्। आफूहरू जनताको शासन र जनताको हक अधिकारका लागि लडेको भए पनि त्यो पूरा नभएको उनको भनाइ छ। अहिलेको शासनलाई लुटेराहरूको शासन भन्दा हुने उनको टिप्पणी छ। यो नक्कली गणतन्त्र भएको दावी गर्दै उनले यसले देश र जनतालाई अगाडि बढाउन नसक्ने उनको दावी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्वपूर्ण भूमिका रहेको बताएका छन्। आज एसियाली र पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले दिगो आर्थिक विकास र निर्माणको लागि निजी क्षेत्रले नेतृत्व लिन आवश्यक रहेको बताए। उनले नेपालको सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको भन्दै विकास निर्माणको काम पनि त्यही अनुसार गरिरहेको बताए। उनले सरकारले दिगो पूर्वाधारको प्रवर्धनका लागि प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले दिगो पूर्वाधार विकासको लागि सरकारको प्रमुख प्राथमिकतामा रहेको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले पूर्वाधार निर्माणले नेपालको ठूलो योगदान रहेको पनि उनको भनाइ छ। उनले दिगो पूर्वाधार विकासको लागि आर्थिक तथा नीतिगत सुधार गर्न आवश्यक पहल गर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सरकारको ध्यान भूकम्प पीडितको समस्यातर्फ भन्दा पनि सत्ता टिकाउनेतर्फ देखिएको बताएका छन्। भूकम्प पीडितको अस्थायी टहरा निर्माणका लागि पार्टीको निर्णय अनुसार पहिलो टोलीका रूपमा जाजरकोट पुगेका पौडेलले अस्थायी आवासका लागि प्रभावितलाई उपलब्ध हुनुपर्ने रकम प्राप्त हुन ढिलाइ भएको बताए। सरकारले भूकम्पबाट प्रभावित नागरिकलाई तत्काल 50,000 रुपैयाँ दिने घोषणा गरेको थियो। घोषणा गरेको सहयोग रकम अझैसम्म पनि भूकम्प पीडित जनताको हातमा पर्न सकेको छैन, पौडेलले भनेका छन्। त्यहाँको स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार उक्त सहयोग रकम हस्तान्तरण गर्न अझै 2 हप्ता लाग्ने भनिएको छ। एक त सहयोगका लागि धेरै नै ढिला भइसकेको छ भने अर्कोतिर अझै 2 हप्ता लाग्ने विषयले सरकारको ध्यान आफ्ना नागरिकमा भन्दा सत्ता टिकाउनमा देखिन्छ उनले भने। उनले जाजरकोटको अवस्था अत्यन्तै नाजुक रहेको भन्दै गम्भीर बन्न सरकारलाई अपील गरेका छन्। अधिकांश घर छेद विच्छेद छन्, चिसो बढ्दै गएको छ। बिरामी, सुत्केरी, बालबालिका र वृद्ध वृद्धाको स्वास्थ्य अवस्था झनै जटिल बन्दै गएको छ उनले भने। धेरैजसो परिवारसँग न्यानो लत्ता कपडा समेत छैन। त्यहाँका नागरिकलाई चिसोबाट जोगाउन तुरन्तै अस्थायी टहरा निर्माण गरेर सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्छ, होइन भने पुसको जाडोमा जीवन रक्षा गर्न सकिँदैन उनले भनेका छन्। पौडेलले मक्सिर 7 को चटारोले सरकारलाई भ्याइ नभ्याइ भएको हुन सक्ने भन्दै कटाक्ष गर्दै थोरै समय निकालेर भए पनि त्यहाँका नागरिकको जीवन रक्षा गर्ने सवाललाई ध्यान दिन आग्रह गरेका छन्।
ऊर्जा सचिव दिनेश घिमिरेले राजीनामा दिएका छन्। घिमिरेको राजीनामा आज बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले विद्युतीय सुशासन आयोगको सदस्यमा कञ्चनपुर निवासी पूर्णबहादुर कुमारलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गरेको अनुदान स्वीकृत गरेको छ। त्यसैगरी सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोगमा 4 जना जनशक्ति थप गर्ने निर्णय पनि गरेको छ। मोरङको उर्लाबारी नगरपालिका 7 बरगाछीमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। 26 कार्तिकमा स्नेहा सुनचाँदी पसलमा भएको आगलागी नियन्त्रणको क्रममा सिलिन्डर विस्फोट हुँदा 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। घाइते मध्ये 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब परीक्षक रञ्जन कुमार दाहालले जानकारी दिए। धनकुटा नगरपालिका 1 न्यायालयमा एकै परिवारका 3 जनाको शव फेला परेको छ। उक्त परिवारको 6 वर्षकी एक छोरी भन्ने सकुशल छिन्। 35 वर्षका टीकाराम गुरुङ, उनकी श्रीमती 36 वर्षकी भीमा गुरुङ र 10 वर्षका छोरा आयुष भन्ने मृत फेला परेका छन्। 6 वर्षकी छोरी आशिका भने सकुशल रहेको स्थानीयले बताएका छन्। उनीहरू आफ्नै घरभित्र मृत फेला परेका छन्। प्रहरीले भने टीकारामले श्रीमती भीमा र छोरा आयुषको हत्या गरेपछि आफूले पनि आत्महत्या गरेको हुन सक्ने आशंका गरेको छ। प्रहरीले घटनास्थलमा अनुसन्धान गरिरहेको जनाएको छ। श्रीमान श्रीमतीको बीचको झगडाका कारण उक्त घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पश्चिम नेपालमा छन्। उनी राजनीतिक कार्यक्रम लिएर देश दौडामा निस्किएका हुन्। नवलपुरमा एक कार्यक्रममा सहभागी भएका थापा आज अर्घाखाँची गुल्मी पनि पुगेका छन्। फेसबुक मार्फत आफ्नो कार्यक्रमबारे जानकारी गराएका थिए। अबका केही दिन पश्चिमतिर हुनेछु। नेपाली कांग्रेसका साथीहरूले विभिन्न ठाउँहरूमा पार्टीका कार्यक्रमहरू राख्नु भएको छ। हाम्रो साक्षात्कार त्यहाँ हुने नै छ। सँगै तपाईहरूको ठाउँ ठाउँ आँगन, पिँढी, चिया पसल, चौतारीमा पनि भलाकुसारी गर्नेछु, गुनासाहरू सुन्नेछु, सुझाव लिनेछु उनले भनेका छन्। मेरो देशभरि यात्रा गर्ने तयारीमा अहिलेको छोटो यात्राको अनुभवले मद्दत पुग्नेछ। अर्घाखाँची हुँदै गुल्मे आउनेछु, यतै भेटौँ भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। सरकारले सर्वाधिक कर तिर्ने करदातालाई सम्मान गरेको छ। आर्थिक वर्ष 2079-80 मा सर्वाधिक कर तिर्ने व्यक्ति र कम्पनीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्मान गरेका हुन्। राष्ट्रिय कर दिवस 2080 को समापन कार्यक्रमको अवसरमा करदातालाई सम्मान गरिएको हो। आन्तरिक राजस्व विभागले हरेक वर्ष उत्कृष्ट करदातालाई सम्मान गर्दै आएको छ। व्यक्तिगत आयबाट सबैभन्दा धेरै कर तिर्ने उद्योगीका रूपमा विजय बहादुर शाह सम्मानित भएका छन्। उनी हिमालयन डिस्लरी लिमिटेडका संस्थापक हुन्। संस्थागततर्फ सबैभन्दा बढी आयकर नेपाल टेलिकमले तिरेको छ। सरकारी स्वामित्वको टेलिकमलाई पनि सम्मान गरिएको छ। त्यसैगरी वित्तीय संस्थाका तर्फबाट सर्वाधिक कर तिर्ने ग्लोबल आइएमई ब्याङ्कलाई पनि सम्मान गरिएको छ। रेमिटान्स कम्पनीमा आइएमईले सर्वाधिक कर तिरेकोमा सम्मानित भएको छ। सबैभन्दा धेरै निर्यात कारोबार गरेकोमा डाबर नेपाल, विशेष उद्योगबाट एसियन पेन्ट्स, कृषि एवं पशुबाट ओसिबी फुड्स एन्ड फिड्स, सहकारी तथा लघुवित्तबाट छिमेक लघुवित्त संस्थाले उत्कृष्ट करदाताको सम्मान पाएका छन्। मकवानपुरको चितलाङ आसपास केन्द्रबिन्दु भएर गैराती भूकम्प गएको छ। राति 1:19 4.5 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का मकवानपुर सहित काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि महसुस गरिएको थियो। यसअघि जाजरकोट केन्द्रबिन्दु भएर कार्तिक 17 गते शुक्रबार राति 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्पबाट 154 जनाले ज्यान गुमाएका थिए। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रमा वरिष्ठ वैज्ञानिक डाक्टर लोकविजय अधिकारीका अनुसार नेपाल सधैँ नै भूकम्प पीडित जोखिममा छ। भूकम्प कहाँ र कति बेला जान्छ भनेर पूर्वानुमान गर्न नसकिने हुँदा ठूलो भूकम्पबाट हुन सक्ने क्षति घटाउन पूर्व तयारी आवश्यक रहेको उनको भनाइ छ।
विभिन्न प्रलोभनमा पारी अनलाइनबाट ठगी गर्ने 9 जनालाई प्रहरीले कैलालीको धनगढीबाट पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कैलाली सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक कुलदीप चन्दले जानकारी दिए। पक्राउ पर्नेमा डोटी शिखर नगरपालिका 10 का 21 वर्षीय प्रशान्त बलायर, कञ्चनपुर पुनर्वास नगरपालिका 6 का 29 वर्षीय मेनबहादुर सुनार, बेलडाडी गाउँपालिका 2 का 30 वर्षीय विशाल सुनार र 28 वर्षीय कमल सुनार, यस्तै 32 वर्षीय अमित सुनार, 22 वर्षीय जयराम सुनार, 36 वर्षीय कुलान शर्मा, 24 वर्षीय मिथिल कुमार र 19 वर्षीय प्रियासु ठाकुर रहेका छन्। उनीहरूको साथबाट ल्यापटप 11 थान, विभिन्न कम्पनीका मोबाइल 8 थान, राउटर 1 थान, हेडफोन 12 थान र एउटा किबोर्ड बरामद गरिएको छ। पक्राउ परेका मध्ये विशाल सुनारको नामबाट धनगढीमा अवैध रूपमा IT centre सञ्चालन गरिएको थियो। उनीहरूले विभिन्न ठाउँका नागरिकलाई प्रलोभनमा पारी अनलाइन ठगी गरेको खुलेको प्रहरीले जनाएको छ। हमास र इजरायल बीच बन्धकहरूलाई लिएर भएको सम्झौता अन्तर्गत लागू गरिएको अस्थायी युद्धविराम स्थगित भएको छ। यो सम्झौताको पहिलो चरण थियो। यो युद्धविराम लागू भएको केही घण्टापछि हमासले इजरायली बन्धकलाई रिहा गर्ने र इजरायलले प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने पनि भनिएको थियो। तर केही समय अघि इजरायली सेना प्रमुखका प्रवक्ता डानियल हगरीले एक ब्रिफिङमा युद्धविराम कहिले सुरु हुन्छ भन्ने थाहा नभएको बताएका थिए। त्यस्तै इजरायलको राष्ट्रिय सुरक्षा परिषदका प्रमुखले दुई पक्ष बीचको वार्ता अगाडि बढिरहेको तर बन्धकहरू शुक्रबारसम्म रिहा नहुने बताएका छन्। युद्धविराम लागू गर्न करिब 24 घण्टा ढिलाइ हुने र यो सम्भवतः भोलिबाट लागू हुने बताइएको छ। सन् 2019 को डिसेम्बरमा चीनको वुहानमा नयाँ भाइरसको संक्रमण देखियो। बिस्तारै उक्त कोरोना भाइरस चीन हुँदै विश्वभर फैलियो। कोरोना भाइरसको महामारीको प्रभावबाट विश्व राम्रोसँग तंग्रिन सकेको छैन। यस्तोमा चीनमा फेरि अर्को महामारी फैलिएको संकेत आइरहेको छ। चीनका कैयौं अस्पतालमा 100 रहस्यमयी रोगका बिरामीको संख्या तीव्र गतिमा बढिरहेको छ। नयाँ महामारी फैलिन लागेको हो कि भन्ने खबरहरूले विश्व स्वास्थ्य संगठन WHO को चिन्ता बढाइदिएको छ। यो रोग खास गरी विद्यालयका बच्चाहरूमा देखिएको बताइएको छ। यो महामारी निमोनियासँग मिल्दोजुल्दो भएको बताइएको छ, तर यसको कैयौं लक्षणहरू निमोनिया भन्दा अलग छ। यसको चपेटामा आएका बच्चाको फोक्सो सुन्निएको छ। उच्च ज्वरो, खोकी, रुगा र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू पनि देखिएको छ। रहस्यमय निमोनियाका अधिकांश बिरामी चीनको उत्तर पूर्वी बेजिङ र लियाओनिङ लगायत सहरमा उपचाररत छन्। रोग बढ्दै गएपछि सरकारले विद्यालय नै बन्द गर्ने तयारी गरिरहेको पनि बताइएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।